Hello everyone, welcome back to our YouTube channel. आज चाहिँ हाम्रो एकदमै स्पेसल डे हो साथीहरू, होइन? कतिलाई थाहा होला, कतिलाई थाहा छैन भने चाहिँ थाहा हुनु होला। सो आज चाहिँ हाम्रो एनिभर्सरी हो, होइन? सबैजना मस्त सुतिरहेको छन् क्या फेरि। अब आफू पनि निद्रै नलागे, होइन? अनि त्यसपछि अब बिगर मस्त सुत्या सुत्या हुन्छ है। अनि अब म चाहिँ उहाँलाई पनि विस गर्छु, होइन? काव्याहरूलाई पनि विस गर्छु, सबैजनालाई विस गर्छु। सबैजना सुतिरहनु भएको छ है। बुढाहरू चाहिँ छिटै उठ्छन् कि साथीहरू हाम्रो घरमा फेरि, ठुलाभन्दा बढी बुढाहरू उठिहाल्छन् छिटै। अनि आज दिदी पनि छिटै उठ्यो, काइरा पनि तिनटै छिटै उठेर पनि यहाँ मेरो खाटमा आइसक्यो यहाँ। सानी, ए सानी, ए मुसी, हाम्रो मुसी छोरी पनि आइसक्यो खाटमा, होइन? यहाँ दाजुभाइ के गरिरहेको छ भुइँमा? बिचरा मेरो बुढो चाहिँ आफ्नो च्यातेको झुलमा यत्रो च्यातेको यस्तो टालेर टालटुल गरेर चाहिँ, होइन, मेरो बुढो सुतिरहेको छ कि है। के गर्ने होला है, आफूलाई दरबारमा सुताएर यसरी तिनवटा भान्टाङ भुटुङ बनाएर बस्ने मेरो बुढोको हालत यस्तो छ। ह्याप्पी एनिभर्सरी बुढो, my love, my darling. अ बाउ, उठ्नु न। साथीहरू, आज हाम्रो 4 वर्ष भयो, 4 वर्षमा तिनवटा बुढाबुढी उपलब्ध गराउनमा। बढाइ त काव्य। बाबा, 4 वर्षमा तिनवटा बुढाबुढी जन्मे है साथीहरू, के भन्छ है?
चारवटा बुढा भयो।
4 वर्षमा चारवटा भयो, के भन्छ होला है मान्छे हाँस त्यसलाई। सानी, हामी के भने? कायो, आज के हो थाहा छ? के भन्छ? के भन्छ? छोरो, आज के हो थाहा छ? तिम्रो आमा र बाउको आज बाजा बजेको दिन, मतलब बिहे गरेको दिन, बुझ्यो? अरे अझ। साथीहरू, 4 वर्ष भएछ नि बिहे गरेको नि बाबा हो। के छ त काव्य प्लानिङ?
केही छैन, बस म त केही छैन, शान्तिले आनन्दले घरमा रिल्याक्स भएर बस्ने हो। किन भन्दाखेरि के प्लानिङ गऱ्यो भने, होइन, प्लानिङ गर्ने माहौलै छैन, किनकि पानी पर्छ, घरि के हुन्छ, अनि फेरि बच्चाहरू गुजुङ गुजुङ उठाएर लिएर जा, फेरि त्यहीँ पनि दुःख दिन्छ, फेरि बाहिर पनि दुःख दिन्छ, घरमा पनि दुःख दिन्छ, लिएर हिँड्न असम्भव छ साथीहरू बुढाहरूलाई।
ओ छोरा हो, छोरो, कान्छी, कान्छी हाँसेको हेर न त्यहाँ। उठ ल, उठ, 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 आज त केक खानुपर्छ। खतरा मिठो केक बनाउनु पर्यो आज चाहिँ। घरमै होममेड, होममेड।
दाइ,
आमा, नपिट न।
तर चाहिँ दाइ हो अरे, दाइ हो अरे, बिर्सिन्छस् क्या है?
खै बिचरा मेरो छोरा। नपिट है। माया गर्नुपर्छ नि त यार, बिचरा सानो भाइ हो नि त नि। हेर त।
दिउ भन, दिउको
दिउ भन, माया गर, माया गर।
डरै लाग्छ माया गर्दा नि तैँले त।
ए बाबा।
हाँस्छु मेरो बेबी, हाँस त गाँस लाग्नु पर्छ।
माया गर हाँस। हामी के के गर्छ यो दादाले भन्दैन, नानीलाई पनि माया गर्दैन त नि। लु जा, जेसुकै होस्।
यहाँमा जबरजस्ती गर्छ त।
ए बाबा हो। भए। ए, दाजु फेरि काम नलाग्ने दाजु छ नि। सो साथीहरू, आज चाहिँ गुड मर्निङ सबैजनालाई, अन्त सबैजनालाई चाहिँ ह्याप्पी एनिभर्सरी। यो जोडी चाहिँ झगडा नगरून्, गनगन नगरून्, सदाबार मिलुन् भनेर चाहिँ यसो आशीर्वाद दिनु होला, अलिक बढाइ चढाइ साथीहरू। के गर्नु, यस्तै छ। ए सानी, कायाज, कायाज, आज के हो अरे मामुको?
दिव्यालाई ह्याप्पी बर्थडे भनिदियो। दिव्या ह्याप्पी बर्थडे भनिदियो।
हजुर, भन्नु न। ह्याप्पी बर्थडे हो। टाइट। छोरा, आज मामुको के हो? स्पेसल दिन हो आज त।
भनिदियो बेबी, भनिदियो छिटो, गोलु भनिदियो, कति क्युटी पाइदिएको छ मेरो गोलुलाई, भनिदियो छिटो। एनी भयो चली भन तोतली पारेर।
एनिभर्सरी भन्नु नि सानो। हजुर।
एनिभर्सरी भन।
काले दाई पनि काम छैन हौ, काम छैन।
एनिभर्सरी भन न, ह्याप्पी एनिभर्सरी। आज खाऊ।
अब के गर्नु ओ बाउ? बाउको फेरि हालत बिजोग छ हौ साथीहरू। यहाँ न काव्य यस्तरी टालेछ, अब मच्छर चाहिँ छिर्दैन रे कि फेरि, के गर्नु र।
गरिबी जिन्दगी कब तक हो?
म चाहिँ त भित्रै रहेछ, म चाहिँ
मच्छरको गुड लाएर बसेको छ बाउ। ए बाउ उठ्नु नै। साथीहरू, यो पुरानो भयो हुँदै गएपछि त होइन, यो के भन्छ, पुरानो हुँदै गएपछि त बर्थडे पनि छैन। ओ भाइ,
ल एनिभर्सरी।
इतना त बनता है भाइ। ओ बाउ, अब के काटौँ न हो दामी मिठो।
ल
मम्मा भनिदिनु, मामु भनिदिनु
हाँ उठ्नु न है, 7 बजीसम्म त ओछ्यानमै छ, अनि कसरी हुन्छ हौ? छ्या, उठाउँ यसो केक सेक काटौँ मरौँ, ह्याप्पी बर्थडे भनेर बुढीलाई यसो के भन्छ, ए ह्याप्पी एनिभर्सरी भनेर यसो बुढीलाई इन्टरनेटभरि छाइदिनु छैन।
ल ल ह्याप्पी बर्थडे। ल
साथीहरू, यो पुरानो हुँदै गएपछि त राम्रो राम्रो बर्थडे पनि याद हुँदैन, एनिभर्सरी पनि हुँदैन, थाहा हुँदैन।
कति पुरानो पुरानो भनेको आज त हो नि हुन्छ। कति पुरानो पुरानो भनेको आज त भनेको मनाइन्छ।
4 वर्ष भएछ त गनगन गनगन गरेर हल्ला गरेर झगडा गरेको दिन पनि बाफ्रे 4 वर्ष कटाएँ यो मान्छेसँग बाफ्रे। हो अझै दिनहरू कटाउनु छ हौ साथीहरू। ए के गर्नु, आज फेरि छोराहरू फेरि 5 बजे उठेका भरे के गर्नु र।
आऊ बिहान हग गरौँ। नगर्ने, आ आ आ न हग गरौँ, कस्तो आनन्द आउँछ तिमीलाई हग गर्दा त।
नरे बिचरा।
आ
छोरो उठ,
आ dance, give me hand, give me hand.
खायो बिजो पारन बस्छ छोराहरू फेरि। बाफ्रे बाफ्रे, के भयो बुवा ड्याडी उठ्नु भएन? ड्याडी उठ्नु भएन छोरा? के गर्नु र, कपाल हेर न जिग्रिङ्ग छ त्यहाँ। बाबा उठाउँछ न, आउनु आमै बाउ रे, उठाउँछ न, उठाउ उठो उठो उठो, उठ्नुहोस् भन्दैन। यो बुढा चाहिँ होइन उठ्नु बित्तिकै मेरो कोठामा दौडेर आउँछ कि जहिले पनि। उठ्नु बित्तिकै दिब्या दिब्या भन्दै ढोकाको पडाङ पुडुङ गर्थेन होइन। अब मेरो कोठालाई चाहिँ इग्नोर गर्नु है साथीहरू, किनभने जति सफा गरे पनि त्यो मिलाएर राख्छु, त्यो टेबलमा राखेको ब्याग स्याग सब भुइँमा फालेर छरपष्ट छ हो साथीहरू। सब कुरालाई इग्नोर गरिदिनु होला, बस कान्सलाई हेर्नु होला। कहाँ हो, कहाँ भुइँमा सुतेको हो? उठो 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 उठो, तिमी त झन् ह्यान्डसम हुँदै हुँदै गएको छ त, के पारा हो छानु, के पारा हो, ह्यान्डसी हुँदै हुँदै गएको छ त। ए दियो आमामा, कपाल हेर्नु न, कपाल तक्लु पारिदिन्छु भनेको पनि बाउले काट्नै दिनुहुन्न, के गर्नु र।
कोही कोही चाहिँ यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो डल्लो परेर सुत्नुहुन्छ। सङ्कल्प चाहिँ यति अप्ठ्यारो मान्छे, यस्तो अप्ठ्यारो सुत्छ। रोको तिमी किन रोको कालु? कसले भाइले पिट्यो? कसले? दियान्सले पिटेको? यस। अनि भाइले पिट्दा नि रुन्छ त। अनि तिमीले त्यही भएर पिट्नु हुँदैन भाइलाई पनि भनेको त्यही भएर। साथीहरू हाम्रो चाहिँ गुड मर्निङ भइसकेको छ। यस्तो टन्टला घाम लागिसकेको छ 7 बजे नै। यस्तो अर्को घाम लागेको छ आज त। Oh my God. ड्याडीले ह्याप्पी एनिभर्सरी भने छिटो छिटो। ओ डार्लिङ, ह्याप्पी एनिभर्सरी। के हो है, केही भएको छैन त यार।
Happy anniversary.
Happy anniversary साथीहरू। म चाहिँ यो लगाइरहेको छैन, बोल्न अलि अप्ठ्यारो हुन्छ। What happen? चिलायो?
ह्याप्पी एनिभर्सरी भन छोरा।
खै ह्याप्पी एनिभर्सरी ड्याडीले ह्याप्पी एनिभर्सरी भन्दैन कान्छु।
ड्याडी मम्मी दुवैजनाले भन, दुवैलाई भन। नाति बच्चाले उठाएको उठाइ गरेर एनिभर्सरी त
सो गाइज हाम्रो चाहिँ होइन फाइनली 4 वर्ष पुगेको छ विवाह भएको।
पुरा भयो, पुरा भएर 5 वर्ष लाग्यो, अब कम्प्लिट चाहिँ भएको।
हजुर कम्प्लिट 4 चाहिँ कम्प्लिट भयो, अब 5 हो के के हो, कति वर्ष भयो भने थाहा छैन साथीहरू, म त साँच्ची भन्नुपर्दा
बच्चाले यहाँ रातिभरि उठाएको उठाइ गरेर आयुले सुत्नु भयो।
हो र। सो गाइस आज चाहिँ मलाई त केही भन्नै आउँदैन हौ साथीहरू होइन, किन यस्तो हो, लभ म्यारेज भएको मात्रै हो होइन, केही भन्न आउँदैन हामी दुईजनालाई चाहिँ होइन। एकदमै बुढाबुढी भइसक्यौँ हामी चाहिँ। दादा गर्छ गुरुले आयो त। अनि त्यही हो साथीहरू, उठिसो अब छिटो।
बच्चाले रातिभरि सुत्नु नदिएर यहाँ।
आज यसो मन्दिर सन्दिर जाने भनेको खै कता जानु, बुढाहरूले काहीँ लाने बाटो पनि।
जाउँ न सबैजना साथी, सबैजना जाउँ न।
हजुर कहाँ औ नो नो, कहाँ खै कहाँ जाने फेरि?
पशुपति जाउँ न।
बच्चाहरूलाई खुवाउनु पर्यो, प्याउनु पर्यो, के गर्नु, गाह्रो छ हौ बच्चा लिएर हिँड्न पनि, खुवाइ प्याइ गर्दा ओर्दा 11-12 बज्छ।
होइन, बच्चाहरूलाई लिएरै जाउँ न। जाउँ खै, दिव्याहरू खै, दिव्याहरू जाने भन्थ्यो त, जाउँ सबैजना पशुपति जाउँ न।
सो साथीहरू कहाँ पशुपति जानु त भनेको
आज कायले मलाई रातैभरि उठाएर सुत्नै देखेन।
आज नै उठेर म त आज त केही थाहा पाइनँ त।
उठेन, उठा उठे नि काबुल लागेको थिएन।
हो र, म त केही थाहा पाइनँ त है।
उठ्छ उठ्यो नि।
यस्तो बेहोस भएर नि आज चाहिँ कान्छीले दुःख दिएन क्या साथीहरू, काएर मजाले सुत्या भएर म त मस्त निदाएँ है, केही थाहा पाएन।
कायले उठायो नि मलाई दुईचोटि।
त्यो पनि अझै पनि आँखा यस्तो भइरहेको, अझै पनि सुतेन म, भक्लक्क निदाउँछ अझै पनि।
कायले उठायो नि मलाई दुईचोटि।
के गरेको कायो? त्यो टेप खेर नपार न कान्छु, किन यस्तो भएको? टेप वेस्ट नगर त। सो गाइज यस्तै हो हाम्रो एनिभर्सरी चाहिँ होइन। आज चाहिँ अब के गरिन्छ भन्ने कुरा चाहिँ थाहा छैन, किनकि हाम्रो चाहिँ सुरुमा केही थाहा हुँदैन होइन। मलाई त यस्तो के भन्छ दामी एउटा रिसोर्टमा गएर आनन्दले बस्नु मन लागिरहेको थियो, तर अब इम्पोसिबल, त्यो पोसिबल छैन, किन भन्दाखेरि अब बच्चा लिएर होइन पोसिबल छैन। सो जाँदैनौँ हामी। अलि बच्चा हुर्किसकेपछि
जाने भनेको हामीले त प्लानिङ गरेको, तिमीहरू नजाने भन्छौ अनि के त।
नजाने दुःख दुःख मात्रै हो कि रहर मात्रै हो होइन त साथीहरू, रहर मात्रै हो कि काहीँ जाने भन्नु चाहिँ होइन, रहर मात्रै हो।
ह्याप्पी एनिभर्सरी भन, ह्याप्पी एनिभर्सरी भन।
बच्चाहरूले यति दिमाग खान्छ होइन,
हामी दाजुभाइले प्लानिङ गरेको थियो, अब तिमीहरू नजाने भन्छौ अनि के गर्दाखेरि।
नजाने हो। यस्तो थकित भइरहेको छ मलाई त साथीहरू, कहीँ जान मन छैन होइन, आनन्दले पल्टेर बस्न मात्रै मन लागिरहेको छ है। अब
ग्याङ पार्टीहरू ह्याप्पी एनिभर्सरी है।
ह्याप्पी एनिभर्सरी।
जिन्दगी यो वर्ष नि यत्तिकै जाने भए करायो रे।
मन्दिर जाउँ सबैजना, मन्दिर जाउँ, लाला बाला
हजुर,
मन्दिर त जाने खै कतिखेर जाने कतिखेर
बोकेर।
खै बुढाहरूलाई लिएर कतिखेर पो जाने, गाह्रो छ।
आउने, जानु त पर्ने खै काइरो
आज के जाने त नभए
जाने भनेको खै नुहाइ धुवाइ गर्नुपर्ने, कहिले दाजुभाइ ठिक पर्दा नुहाउँदा आउँदा त 12 बज्छ।
जाउँ न त सबैजना नभए। फेरि दुइटा बुढा हो भाइको।
हामी साथीहरू धेरैजना भएर होला जेमा पनि टाइम लाग्छ के के भन्यो भन्यो, काहीँ जाने भन्यो भने त हसङ फसङ गर्दा गर्दा टाइम लागिहाल्छ। फेरि बच्चाहरूलाई रेडी गर, खुवाऊ के।
होइन, काइरो दिउलाई चाहिँ नलैजाउँ न त, कान्छीलाई चाहिँ लिएर जाउँ न त। काइरो दिउ दुइटा बुढा र दाइले हेरिहाल्छ सुजुले, अनि जाउँ न त।
ए हामी चारजना जाने, अनि दियान्सले छोडिदिनु यिनीहरू त के अरे सुजनलाई छोडिदिनु,
हैट, यत्रोजना जाने भएपछि कहाँ नलानु,
होइन, बच्चाहरू बोकेर नजाउँ भनेको कि लास्टै दौडे दौड गर्छ नि त, सुजानले हेरिहाल्छ त।
दौडा दौडै गर्छ कि यिनीहरू।
कहाँ छुटाउनु हो, हुँदैन।
सबैजनालाई गुड मर्निङ। आज हाम्रो चाहिँ म चाहिँ बल्ल उठेँ, दिव्याहरूले चाहिँ निन्द्रामै मलाई चाहिँ बर्थडे विस गरे जस्तो लाग्दै थियो होइन। कता कता निन्द्रा हो कि सपना हो कि विपना जस्तो पनि लाग्दै थियो होइन। सो म चाहिँ आज हाम्रो एनिभर्सरी कति चाँडै हाम्रो चाहिँ बिहे भएको पनि 4 वर्ष पुरा भएछ। हिजो अस्ति जस्तो लाग्थ्यो बिहे भएको होइन, तर 4 वर्ष पुरा भइसकेको छ। दिव्या रानी यहाँ आउनुहोस् त। त्यसपछि चाहिँ भनौँ न यस्तो पनि हो, हुन त कतिपय कुराहरूमा एउटा एकअर्कामा मन मिलेर होइन, भनौँ न परिवार एउटा वैवाहिक जीवन सफल हुनुकोमा चाहिँ एकदमै ठुलो हात भनेको चाहिँ यो एज अ श्रीमान श्रीमती पनि हो जस्तो लाग्छ। किन भन्दा हामीले कस्तो तरिकाले लिने, हाम्रो सम्बन्ध कस्तो बनाउने भन्ने कुरा चाहिँ हाम्रो आफ्नै हातमा हुँदो रहेछ होइन। हिजो अस्ति जस्तो लाग्छ बिहे गरेको 4 वर्ष पुरा भइसक्यो। मलाई चाहिँ 4 महिना 4 भयो जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन। किन भन्दा यो सब चाहिँ हाम्रो बुढीहरूको एकदमै धेरै मायाको then हो। सबैजनालाई thank you so much, हामीलाई यति धेरै माया गरेर हाम्रो विवाहलाई 4 वर्षसम्म चाहिँ सफलतापूर्वक पुरा गरिदिनु भएकोमा हजुरहरूको पनि एकदमै ठुलो हात छ। किन भन्दा हजुरहरूको माया साथ सपोर्ट अनि प्लस हजुरहरूले चाहिँ धेरै राम्रो हामीलाई चाहिँ ब्लेसिङहरू दिनुभएको भएर चाहिँ हाम्रो माया सफल भएको हो जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। दिव्या यहाँ आउनु, हामी मन्दिर जाने भने होइन? ल मन्दिर जाने, उनीहरू चाहिँ बिहानै उठेर आज मन्दिर सन्दिर जाने भन्ने हुनुहुन्छ होइन। हाम्रो चाहिँ
अब यत्तिकै के भन्छ दौडेर हुन्छ त, आफ्नो त सब काम भ्याएर जानु पर्छ नि त।
देख्न सक्नुहुन्छ। यो चाहिँ के का लागि? ल ह्याप्पी र विस गरिस् काव्यालाई?
भइसक्यो, खै निन्द्रामै हो जस्तो लाग्छ मलाई।
ए सक्नु भएको त निन्द्रामा चाहिँ गरेको नि त।
हो र?
काव्य नुहाउनु गइरहेको छ कि साथीहरू, अब एउटा टोइलेट छ आफ्नो घरमा, के गर्नु अनि अब एउटा टोइलेट कुट्नु पऱ्यो। काव्य नुहाउँदैछ नि त, त्यो नुहाउनु बित्तिकै म छिरिहाल्छु अनि तपाईँ छिर्नु अनि।
ल ह्याप्पी एनिभर्सरी माया। लु मुख बिगारेर, मुख बिगारेर कस्तो अनि यहाँ तिमीले भन, तिमीले उसले गर्नुपर्ने होइन, म त्यो मुखै बिगारेर।
ए मुख बिगारेर हो
ह्याप्पी एनिभर्सरी माया, यहाँ माया गरिदेऊ न त।
ए बस के मलाई लाज लाग्छ कि।
अरे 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 किन लाजाउने हो र, छिटो गर।
ए उता जाने, उता जानु, उता जानु।
ल ह्याप्पी एनिभर्सरी माया।
चेस गरौँ गाइज।
ल पानी ल।
सो गाइज अब हामी चाहिँ सुरुमा पानी खान्छौँ।
बुढाले माया गर है, माया नगरे हेरेर गाली गरिदिनु न तपाईँहरूले, नि थाहा पाउनुहुन्छ। ल माया, ह्याप्पी एनिभर्सरी।
ए अप्ठ्यारो लाग्छ कि मलाई
अप्ठ्यारो लाग्छ। देख्न सक्नुहुन्छ जति पुरानो भयो होइन त्यति धेरै दिव्या चाहिँ लजाउँछ।
हो यार,
कारण चाहिँ के हो भन्दाखेरि चाहिँ के हो, किन यसो पहिले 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 नाटक भन्ने कुरा होइन नि त।
बुढेसकाल लाग्छ कि नाटक आउँछ यार।
जिन्दगीमा सदाभर माया बुढेसकालसम्म यतिकै हुन सक्नु पर्यो। हाम्रा छोरा छन्, हाम्रा छोरी छन्, तिमीलाई बुढेसकालसम्म सधैँ माया गर्छन् भन्ने लाग्छ? बुढेसकालको सहारा एकदम तिमी आफै भन्छौ त, मेरो बुढेसकालको सहारा भनेको मेरो बुढा मात्रै हो भनेर भन्छौ कि भन्दैनौ? त्यो भएर
हो नि, छोराछोरी भनेको छोरा छोरी बुहारी भइहाल्यो। अब छोरा बुहारी छुटेर बस्छन् कि के हुन्छन्। अब आजभोलि त अब जमाना यति चेन्ज भइसक्यो साथीहरू होइन। अहिले त छोरा बुहारीहरू सँगै बस्न पाउँदैन, आफ्नो काम हुन्छ, बच्चाको भविष्य भन्यो के भन्यो, आफ्नो छुटेर बसिरहेको हुन्छ नि त। अब मेरो छोराको पालोमा झन् के पो हुन्छ त बाबा,
के हुन्छ?
मेरो छोराको पालो झन् पुरै चेन्ज हुन्छ साथीहरू होइन। अब छोरा बाहिर, अब त झन् अबको जेनेरेसनको बुढाबुढी झन् नेपालमै बस्दैन फर्स्ट त, अनि उनीहरू बाहिर बाहिर कन्ट्रीमा बस्छन्, अब त्यही त्यही बिहे गर्छन्, त्यही सेटल हुन्छन्
ए बाहिरको कन्ट्री सपना देखिसक्यो तिमीले?
होइन। त्यो सबै अहिले बुढाहरू
जान्छन् हो, जान्छन्।
त्यो पछि भविष्यको कुरा हुन्छ।
अब शिक्षा दीक्षाको लागि त जानै पर्यो नि बाहिर
अब अहिले त जेनेरेसन यति चेन्ज भइसक्यो। अब त बच्चाहरू त झन् अब हाम्रो छोराछोरीहरू झन् अब हो बाहिर जाने भन्छन्, अब बाहिर जान्छन्, उतै गर्लफ्रेन्ड पाउँछन्, उतै बिहे गरेर घर जम गरेर बस्छन्, हाम्रो त बिर्सिन्छन्।
विस गरिस् तैँले बुढीलाई? विस गरिस्? गरेको छैन है क्या अहिले त?
निन्द्रामै गरेको जस्तो लाग्छ।
होइन, विस गरेको छैन जस्तो लाग्छ। विस गर ल, के भनेको त्यही नै हो। सो अब चाहिँ हाम्रो आज एनिभर्सरी, 4 वर्षको एनिभर्सरी एकदमै सफलतापूर्वक पुरा भयो। त्यो सब कारण भनेको चाहिँ हाम्रो भन्डाङ भुन्डुङहरू पनि हुन् होइन छोरै, होइन छोरी?
एकजनाले भनेर 4 वर्षमा 3टा बुढाबुढी भन्दै हाँसिरहनु भएको थियो।
4 वर्ष पुरा भएर 5 वर्ष लाग्यो। अब छिटो छिटो भइहाल्यो त के गर्नु त अब,
छिटो हुर्किन्छन्, छिटै बाटो लाग्छन्, आनन्द नि।
छिटो हुर्किन्छ, छिटो हुर्किन्छ।
अनि अब हामी त अनि छोराछोरी ठुलो हुँदा पनि हामी चाहिँ अनि भर्खर तर्ने रहेछ देख्छ कि।
हुनु पर्यो नि सधैँ सदापरमा।
तर मलाई यस्तो छिटै बच्चा जन्माउनु एक त राम्रो लाग्छ हो।
होइन नि, अब थाहै नपाई हुर्किन्छ नि त, पछि पनि जन्माउनु परिहाल्छ।
हो नि।
हाम्रो अर्को एनिभर्सरी आउनुभयो। तिम्रो बुढाले विस गरेन? तिमी नुहाउन भ्याइसकेछौ?
हो, हाम्रो त गुपचुप गुपचुपमै उयस हुन्छ, मनमा नै उयस हुन्छ हो क्या, मनमा नै बुझ्ने हो एकअर्काले भनेर।
गरिसक्यो भने निन्द्रामै गरेको लाग्थ्यो कि कोही वासरुम खाली भएछ कोही आउनु
साथीहरू म एनिभर्सरीहरू नुहाइधुवाइ गर्छु कि हस्बेन्ड भर्खर उठिरहनु भयो।
गर्दै गर्दै केटा विस गर्दै माया गर्दै गर्दै यहाँ नलजाएर केही छैन।
ह्याप्पी अनि
ल यस्तो हो नि त। खोइ तिमीले पनि गरेको खोइ त अनि हाम्रो लजाउनु पर्यो, लजाउनु पर्यो। आउनु भयो खन्डाङ मुन्डुङ मुन्डुङ भन्टाङ मुन्डुङ, ए झन्टाङ मुन्डुङहरू।
चक्लेट छैन, बाई बाई।
ल आउनु भयो छोराछोरी चाहिँ अब।
कहाँ गएर हेर्नु त, अब यिनीहरू फेरि सुरु भयो होइन, भत्ता भुतुङहरू हुन्छ त्यहाँ आउने बित्तिकै कुर्सी ढाल्नै
ल छोराछोरीहरू चाहिँ यहाँनिर भन्टाङ मुन्डुङ आइसक्यो। ए छोरो, ए छोरो,
हेर्नु त काम गरेर आइसकेको थाकेर
छोरो आज के हो? चक्लेट खाने दिन हो। ह्याप्पी एनिभर्सरी भन न दिव्या, ह्याप्पी एनिभर्सरी भन त, ह्याप्पी बिहे भन त छोरो, ह्याप्पी बिहे भन त, भनिदेऊ, ह्याप्पी बिहे भनिदेऊ न।
दियो ए रमाएर आउँछ त हौ केटाहरू त।
ल हाम्रो चाहिँ भान्डाङ गुन्डुङ।
केटाहरूलाई एकछिन बाहिर छोडिदिनुपर्छ साथीहरू होइन, यस्तो ठुलो हालेर कुदार्नु भनेको ए तल सुरु सुरु टिपेर राख्छ।
ल पूजासुजा गरौँ। अब चाहिँ आज हाम्रो केक सेक पनि काट्नु पर्यो।
साथीहरू आज चाहिँ हामी पशुपति जान्छ, सबैजना फ्यामिली जान्छौँ कि अब चाहिँ रेडी भएर।
केक हो यो, केक खाने हो? यस केक खाने। कहीँ दियो खाने केक?
पोखिन्छ नि त सानो, पोखिन्छ नि त, पोखिन्छ नि त।
ल सानो पनि केक खाने अरे दिव्या।
यो दाजु हेर्नु न फेरि झगडा गरेको विकल्प
ल ल ल ल हानाहान गर्छ है फेरि अहिले।
यिनीहरू दुइटा हेर्नु न, यस्तो हुन्छ साथीहरू, एकछिन भेट्नुपर्छ।
ओइ
बाफ्रे। ल ल एकैछिन, ल ल 2 मिनट बस्नु न।
ल ल ल अब यिनीहरूलाई फ्रेस बनाएर मन्दिर जानुपर्छ है केटी।
अब त्यो दुइटा बुढाहरूलाई चाहिँ टन्न खानिदिनु पऱ्यो नि त, अब हामी चाहिँ खाँदैन।
सो अब चाहिँ हामी रेडी भएर आजको दिनचर्या सुरुवात गर्नको लागि।
बाउ त्यहाँनिर
छोरो खाने हो, म खाऊँ।
के गर्नु साथीहरू, पानी पकायो फेरि के गर्नु र साथीहरू, यो सफा सुग्घर राखौँ भन्यो।
दिव्याले चाहिँ उठ्ने बित्तिकै बिचरा मलाई बर्थडे एनिभर्सरी विस गरेर सबै चटाक चिटिक बनाएर सफा गर्नु भ्याइसकेको छ नि, म नि उठेर सघाइदिएको छु है।
ए तल पानी पुखायो फेरि बाउ त्यो सब पानी लिएर फालिदिइहाल्नु त, ओहो खान पनि पाएन पानी।
हुत्तै हुत्तै हस्।
साथीहरू सनङ सुनुक सफा घर सफा भयो भने चाहिँ छुट्टै मनै आनन्द हुन्छ कि होइन। अनि यो बुढाहरूले सफा गर्नै दिँदैन कि, सफा राख्नै दिँदैन। ओए सानो आबे आबे कति साह्रो लाग्यो भाइलाई, कस्तो चाहिँ रहेछ नि त्यो धुनी लुगा सबै वासिङ मेसिनमा हालिदिनु पर्थ्यो। के साना, के बाबा बुबु खाने? ओ नो, हस् हस् हस्। के गर्ने हो बाउ?
म यहाँ अब
दुइटा मोबाइलबाट म्यासेजको रिप्लाई हो क्या हो?
होइन बर्थडे विस एनिभर्सरी विस गर्छु अनि।
सो साथीहरू देख्न सक्नुहुन्छ, 4जनाबाट हामी 7जना भइसकेछौँ। हेर्दा हेर्दै हेर्दा हेर्दै।
सात छ, 8जना हो सुजनसँग त।
सुजुसँग होइन, मतलब सन्तान चाहिँ।
ए, ऊ पनि
7जना बुढाहरू अनि सुजु पनि आएको छ। अब हामी चाहिँ 8जनाको परिवार छौँ है साथीहरू। के भन्छ है सान भाइ? आमे, no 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 no। साथीहरू, अब हामी चाहिँ रेडी भएर मन्दिर सन्दिर जान्छौँ अब चाहिँ। बाउ ठिक पारौँ ल, अब नुहाइ धुवाइ गरौँ पहिला अनि।